गिफ्ट कमला बहिनीलाई गिफ्ट। ल कमला
अमृतको गिफ्ट।
अलि
एकचोटि चढ्ने हो अहिले। अहिले गुडाउनु न।
कमला चढिहाल नि त, हेरौँ ल।
खोइ त
चढाइहाल्छु होला नि, कुराउँदैन
उद्घाटनै सबले
आउँछु
ए मेरो हात पुग्दैन त्यता टिका लाउँछु, कमला आऊ यता चिया छानेको, ए भोलिले हँसाउन कति जानेको, पुग्दैन त्यता टिका लाउँछु, कमला लाउ यता चिया छानेको, ए भोलिले हँसाउन कति जानेको, ए भोलिले हँसाउन कति जानेको,
छु अक्षता ल्याउ यता। ए आफू जस्तो कहाँ खोजी पाइन्छ नि टिका लाउँदा मलाई आशीर्वाद चाहिन्छ नि चिया छानेको, बोलीले हँसाउन कति जानेको, कहाँ खोजी पाइन्छ नि टिका लाउँदा आशीर्वाद चाहिन्छ नि चिया छानेको, बोलीले हँसाउन।
चिया छानेको, ए भोलिले हँसाउन कति बाबुलाई पछाडि, ए भोलि
पछाडि लैदिनु न। बोलीले बस खोइ त म एकचोटि
ल आशीर्वाद।
ए तिमलाई दुःख नपरोस् कहिले नि घाम र जुन झैँ, चम्किनु जहिले नि चिया छानेको, ए भोलिले हँसाउन कति जानेको, नपरोस् कहिले नि घाम र जुन झैँ, चम्किनु जहिले नि चिया छानेको, ए भोलिले हँसाउन कति जानेको, ए भोलिले हँसाउन कति जानेको।
ए आफू जस्तो कहाँ खोजी पाइन्छ नि यसो गर मलाई हजुरको साथ चाहिन्छ नि चिया छानेको, बोली हँसाउन कति जानेको, कहाँ खोजी पाइन्छ नि तिम्रो मलाई हजुरको साथ सपोर्ट चाहिन्छ नि चिया छानेको, चिया बोकिँदा बाउले हानेको, बोलीले हँसाउन कति जानेको।
ए संसार चल्छ यो माया भउन्जेल दिन्छु माया, मेरो सास रहन्जेल चिया छानेको, ए भोलिले हँसाउन कति जानेको, यो माया भउन्जेल दिन्छु साथ, यो साथ रहन्जेल चिया छानेको, ए भोलिले हँसाउन कति जानेको, ए भोलिले हँसाउन कति जानेको,
म हे पछि पछि म पनि लुक्ने छु राजु दाईकै लेभलमा पुग्ने छु चिया छानेको, बोलीले हँसाउन कति जानेको, म पनि लुक्ने छु राजु दाई र विष्णु माझी दिदीको लेभलमा पुग्ने छु चिया छानेको, बोलीले हँसाउन कति जानेको,
कति जानेको, ले
राजु दाइलाई सम्झेर है, सबैजना
बोलीले हँसाउन
हँसाउन कति
है,
कति जानेको।
जानेको।
सबैलाई सम्झिनु पऱ्यो नि बुनु, खै त।
ओके
ओके ल, अब तपाईँले को कसलाई सम्झिन चाहनुहुन्छ कमला? यहाँ जो जो आउनु भएन उहाँहरूको नाम पनि लिनु होला। को को तपाईँको लागि प्यारो हुनुहुन्थ्यो होइन, को को तपाईँलाई सपोर्ट गर्ने यति बेलासम्म उहाँहरूको नाम
राजु दाई, बुबा,
मेरो बाबा अनि मेरो दाजु, मेरो फुपूहरू अनि राजु दाई अनि इन्द्रेडी टिमको कृष्ण कडेल अङ्कल अनि त्यहाँबाट अनि अरू सञ्जीव दाई अनि मसँग डान्स गर्ने दीक्षा ठकुरी, सम्पूर्णलाई सम्झन चाहन्छु।
प्रिन्स भाइ, प्रिन्स दाई, प्रिन्स दादा,
ए अँ प्रिन्सलाई के को त नि।
त्यति भन्नुहुन्छ।
दर्शकबिन, यति बेला हामी धादिङमा छौँ। कमला घिमिरेको बर्थडे एकदमै धुमधामको साथमा यहाँ मनाइराख्नु भएको छ र भर्खरै मात्र केक पनि काट्यौँ हामीले र यहाँ हाम्रो सापकोटा, त्यस पछाडि कमला घिमिरे, उहाँको मम्मी सम्पूर्ण हुनुहुन्छ यहाँ। सबैलाई एकमुष्ट रूपमा धेरै मिडिया आउनुभएको छ काठमाडौँबाट, सबैलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद छ। यतिखेर जति मिडिया हामीसँग हुनुहुन्छ, सँगै आज बहिनी कमलाको जन्मदिन मनाइराख्दाखेरि यहाँहरूको अपार माया होइन, त्यो कारणले गर्दाखेरि पनि हामी यतिखेर जुटिराखेका छौँ। सबैलाई धन्यवाद।
भनेपछि कमला नानीले के भन्ने सुरुमा?
हजुर स्वागत छ भन्नु न अनि भनिहाल्छु।
सुरुमा चाहिँ के भन्ने हजुरले? मैले स्वागत, सम्पूर्णलाई स्वागत छ भनिसकेको थिएँ, ल फेरि पनि स्वागत छ तपाईँलाई,
एकछिन एकछिन है,
धन्यवाद।
अनि मम्मीलाई पनि स्वागत छ, सम्पूर्णलाई एकमुष्ट।
धन्यवाद सबजनालाई।
अब आज कमला नानीको बर्थडे, योभन्दा अगाडि यसरी धुमधामको साथमा तपाईँले बर्थडे सेलिब्रेट गर्नुभएको थियो, मनाउनु भएको थियो आमाले?
एकछिन म बिजी छु, एकछिन।
थिएन, सामान्य रूपले मनाइएको थियो।
नानी कस्तो लागिरहेछ आज धेरै मिडियाको साथीहरू आउनु भएको छ, धेरै ठाउँबाट तिमीलाई माया प्रेम स्नेह राखेर चाहिँ धेरै लामो लामो धेरै टाढाबाट आउनु भएको छ, के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ?
एकदम खुसी लाग्छ, चिसो छ, नाक पनि टाल्या छ, त्यही हो।
सबैलाई धन्यवाद।
अमृत सरलाई चाहिँ कस्तो लागिरहेछ यो बेलामा चाहिँ?
अब कस्तो लागिरहेछ भन्दा पनि यो एउटा रमाइलो क्षण होइन, यो अब मलाई लाग्छ भोलि आफू बाँचुन्जेलसम्म एउटा सम्झने पल त्यो लाग्छ। र सँगै अब बहिनी कमलालाई हुन त आज जन्मदिन मनाइराख्दाखेरि आज मात्रै शुभकामना दिनुपर्छ र आज मात्रै माया गर्नुपर्छ भन्ने कुरो भएन। हामी हरेक दिन, हरेक क्षण, हरेक पल साथ सहयोग आशीर्वाद हाम्रो सदाबार रहनेछ। त्यो सँगै आज अझै स्पेसल दिन, आज 11 वर्ष पुरा भएर 12 वर्षमा प्रवेश गरेको दिन र लाग्छ पोहोर सालभन्दा यसपालि अझै बहिनी कमलालाई अझै ठुलो भएर अझै पनि सम्झने पल रहोस्। म जब भाइरल भएको थिएँ, जब मलाई संसारले चिन्नु भएको थियो र मेरो पहिलो बर्थडेमा यसरी आउनु भएको थियो, उहाँले मलाई यस्तो भन्नुभयो, हामीले यस्तो दोहोरी गायौँ, यस्तो भनेका थियौँ भनेर ती अतीतमा पनि ती सम्झने पलहरू रहन्, म त यही नै भन्छु।
I looking
यति बेला मम्मीलाई पनि सोध्न चाहेँ मैले, छोरीको यति धेरै खुसी, यति धेरै माया होइन, धेरैले सपोर्ट गर्नुभएको छ, कति खुसी लाग्छ र कतिको खुसी लाग्दो रहेछ तपाईँलाई चाहिँ एकजना आमा भएको
धेरै नै खुसी लाग्यो, रमाइलो लाग्यो, एकदम धेरै खुसी लाग्यो, खुसी लागेको छ।
रमाइलो त के रमाइलो,
योभन्दा?
अरू अरू जन्मदिन कसरी मनाउनुहुन्थ्यो?
अरू अब ठिकै ठिकै सामान्य नै,
केक चाहिँ काट्ने, मिडियामा बोलाउने
त्यही ठिकै। अब केक सेक चाहिँ काटेको थियो, हजुरहरूलाई चाहिँ खबर गरेको थिएन, त्यही नै हो।
भने पहिला पहिला पनि केक चाहिँ काट्नुहुन्थ्यो।
काटिन्थ्यो, किन नकाट्नु केक त।
ओके, यता वडा अध्यक्ष पनि हुनुहुन्छ। यसरी तपाईँको अभिभावकको चाहिँ जन्मदिन भव्य रूपमा मनाइराख्नु भएको छ होइन, सबैले हेरिराखेको, सबैले रुचाइराख्नु भएको कमलाको यो जन्मदिनलाई चाहिँ तपाईँले कुन रूपमा लिनुभएको छ?
अब मैले चाहिँ यो कमला छोरी यो गायक हाम्रो बाल गायक छिन्, उहाँको जन्मदिनलाई चाहिँ अब यो विशेष, किनभने यो वडामा उहाँको जन्म भएपछि हामीले उहाँको यो जुन प्रतिभालाई अगाडि बढायौँ नि, यसको अभिभावक भएर नाताले हामीले उहाँलाई निरन्तरता जुन नछोडिकन अहिलेसम्म यहाँसम्म पुर्यायौँ। यसमा हाम्रो यहाँको आमा समूह जुन प्रगतिशील महिला समूह यहाँहरूको मुखमै झुन्डिएको छ। अनि हामीहरूले कार्यक्रम राखेर अनि अमृतजीलाई गीत गाउँदाखेरि उहाँ जुन भाइरल हुनुभयो, त्यसपछि उहाँको यो बर्थडेको पनि परिवर्तन भयो। हिजो अस्ति उहाँ मम्मीले भन्नु केकमा काट्थ्यौँ, आज यत्रो मिडिया साथीहरू आउनु भएको छ। यो सबै के भने कमलाको प्रतिभालाई आएको हो, कमलाको शरीर हेर्न आएको होइन है। त्यसले गर्दा यो मायालाई आएको यो कमलाको जुन यो अहिलेको बर्थडे मनाइरहेको छौँ, यत्र धेरै नेपालभरिको अधिकांश मिडियाहरू काठमाडौँदेखि पोखरादेखि जहाँ धाएर आउनु भएको छ, यहाँहरूले चाहिँ यहाँलाई म यो वडामा स्वागत गर्छु।
कमलाको माया देखेर सम्मानको लागि
र यो बर्थडे मनाउँदाखेरि कमलाको गीतका शब्दहरू अब परिवर्तनमा राम्रा कुरा होस्, पढाइमा फरक नपरोस्, अलि अब यो पढाइ नबिग्रियोस् मेरो चाहना छ। त्यसै गरी उहाँले हामीलाई, म अहिले पनि भन्छु, यहाँले मलाई भन्नुभयो कमला, अमृत भाइ, यहाँहरू सबैले हिजोको अवस्था र हामीले यहाँलाई पुर्याउनेलाई खेलेको अवस्थालाई यहाँले भुल्नुभयो भने यहाँहरूलाई गाह्रो हुन्छ।
हो, गाह्रो हुन्छ।
किनभने कमलालाई डाँडामा हामीले राखेर अमृतसँग गीत गाउने यो सबै जवाफदेही जिम्मेवारी हामीले गरेर यो भाइरल बनाएर अहिले कमला यहाँ अमृतलाई मात्र आवश्यकता होइन, कमलालाई अमृतलाई आवश्यकता हो, दुइटालाई आवश्यकता हो। त्यो आवश्यकता हामीले टाँस्यौँ। तर अब बिचमा आएर चाहिँ अब यो मैले विभिन्न किसिमका मोबाइलहरूमा जुन क्लेमहरू देखेँ, यो कसरी भयो के भयो म पनि चिन्तित छु। यो मामला मैले अहिलेसम्म अमृत भाइलाई सोधे पनि छैन है। यो कुरो आजका दिनबाट कमला बहिनी आजबाट 12 वर्ष लाग्यो, हिजो अस्तिका कमजोरी कुराहरूलाई सुधार्नुहोस्, मेरो अनुरोध छ। अमृत भाइले पनि साँच्ची नै आफूले कमी कमजोरी गरेर सुधार्नुहोस्, कमलालाई सँगै लिएर जानुहोस्, कमलालाई सँगै जानुहोस्। तर के भने अब यो तपाईँहरू दुइटै एकाअर्काको आवश्यकता भएर पुग्नु भएको छ। यहाँ कमलालाई अमृत आवश्यकता, अमृतलाई कमला, दुइटा आवश्यकता हो। किनकि कमला थिएन अमृत पनि आउनु। अमृत बाबुले पनि हिजो अस्ति म कहाँ थिएँ सम्झिनुहोस्, कमला पनि हिजो अस्ति गाउँमा कहाँ थिएँ सम्झिनुहोस्। यो अहिले नेपालभरि विश्वभरि 1 करोडले ट्याग गर्ने, लाग हुने यी भनेका त्यसको जवाफ अभिभावक भनेको हामी पनि हो है, प्रमुख हामी हो।
प्रमुख त प्रगतिशीलै हो नि।
किनभने मैले के भन्दैछु भने जन्माउने कर्म जे जे भए पनि उहाँको अभिभावक भने गीतलाई अगाडि बढाउने काम हामीहरूको हो। र हामीलाई नबिर्सिनु, हामीलाई भनेको अर्थ समग्र मिडियालाई नबिर्सिनुहोस्। मिडिया नभएको थियो भने कमला बहिनी अमृत भाइ यहाँ पुग्नुहुन्थ्यो है, यो क्लियर हुनुहोस्। मिडियालाई बिर्सिने बित्तिकै सायद मैले बिर्सिएको थिएँ, म पनि पुग्दिन्थेँ होला, मैले यति आफ्नो वडाको प्रतिभालाई अगाडि बढाउन सकिन्थ्यो होला। म यहाँहरूलाई सम्मान साथ माया गर्छु मेरो वडावासीको नाताले। र अमृत भाइलाई पनि मैले अब अनुरोध साथ के भन्छु भने कमला बहिनीले गलत गरी भने तपाईँले सुधार्नुपर्छ र तपाईँले उहाँलाई नै गाली गर्नु भन्दा नि उहाँलाई फकाउनुहोस् न, किन चञ्चली छिन्, भनक्क रिसाउँछिन्। अब आजको दिनबाट मैले फेरि पुनः भन्छु, कमला बहिनी रिसलाई तपाईँले खुट्टामुनि चेपेर, यी सबै तपाईँको अभिभावक हो, यो क्यामेराम्यान नै अभिभावक हो, गीत गाउने अभिभावक हो, हामी पनि अभिभावक हो। अभिभावकका कुराहरू अधिकांश रूपमा सुन्नुहोस् र सोही अनुसार अघि बढ्नुहोस्। पढाइलाई मिसयुज नगराउनुहोस्, गीतलाई मात्र अघि बढाउनु पर्दैन म भन्दिनँ।
थोरै इन्टरभ्यूमा छु कि एकछिनपछि फोन गर्छु म।
गीत सेकेन्ड क्लास हो, पढाइ अघिल्लो स्टेप हो।
बज्दैन बज्दैन, त्यहाँ चार्जिङ गर्दा अन हुँदैन,
त्यसले गर्दा आजको यो खुसी क्षण चाहिँ मलाई के भएको छ भने मेरो वडाको एउटा नागरिकलाई यत्रो मिडिया आएर चाहिँ उहाँलाई हाइलाइट गराउनु भनेको म भाग्यमानी हो, किनकि यसको अभिभावकको त मैले पनि जिम्मा ल्याएको कारणले।
उता पल्लो।
तपाईँलाई एउटा प्रश्न जोडिहाल्छु है। तपाईँले यहाँ धेरै कुराहरू कमला बहिनी अमृतजीसँग जोडिरहँदाखेरि कतिपयले तपाईँलाई पनि प्रश्न गर्नुहोला होइन, उहाँहरू बिचमा अहिले जुन रूपमा चाहिँ अहिले विवाद छ भनेर मिडियामा आएछ, यो विवाद हो कि होइन भन्ने तरिकाले तपाईँले प्रश्न पार्नु भइसक्नुभयो। उहाँहरू विवादमा भए पनि आजबाट मिल्नुपर्छ भन्नुभयो। त्यो मिल्ने बाटोहरू चाहिँ कहाँबाट खुल्दै हुन्थ्यो, को को चाहिँ अलिकति यहाँ चाहिँ कमजोरी देख्नु भएको छ, यो पनि भनिदिनुहोस् न।
अब यो मिडियामा भन्दाखेरि थोरै भन्दा पनि धेरै कुरा आउँछ।
हजुर
यी कुराहरूको मैले यो अमृत बाबु र कमलालाई राखेर उहाँले यदि मलाई सम्झिनु भयो भने मैले गर्ने करेक्सन गराउँछु, केही मैले गराइसकेको छु, मलाई अनुभव छ, मलाई विश्वास छ, किन त्यसमा दृढ विश्वास छ।
हजुर,
अब उहाँहरूले मलाई
तपाईँ यहाँको अभिभावक भएर मात्र हामीले यो प्रश्न गरेँ, किनभने तपाईँले यहाँ केही भइहाल्यो भने मिलाउनु पर्ने एउटा सबैले तपाईँलाई त्यो कारणले पनि भोट दिएको छ नि त होइन। तपाईँको विश्वास, तपाईँप्रतिको त्यो चाहनालाई कसरी परिपूर्ति गर्नुहुन्छ, जस्तो कमला बहिनी र अमृत बिचको यो चाहिँ दूरी टाढिएको भन्ने विषयहरूलाई चाहिँ टुङ्ग्याइदिनु भयो भने जसरी मिडियामा भोलिका दिनहरूमा कतै उहाँहरूको विषयमा अझ राम्रो समाचारहरू बन्थे भन्ने हो।
अब दूरी टारेको नि मलाई थाहा छैन, यहाँ मिडियाले यो मिडियाले कसरी लेख्यो मलाई थाहा छैन, उहाँहरू बिच झगडा भएको नि मलाई थाहा छैन, तर तपाईँहरू लेखाइमा चाहिँ अलिक कमी कमजोरी भयो कि होइन भन्ने कुरो मैले चाहिँ अमृत बाबुलाई नै आफूले अगाडि राखेर नसोधी मैले भन्न सक्ने अवस्था छैन। यदि थियो भने पनि आजका मितिबाट कमला बहिनी 12 वर्ष लागिन्, अमृत बाबुले पनि तिजको कार्यक्रममा हाम्रो महिला समूह जुन प्रगतिशील महिला समूह राखेको कार्यक्रमबाट उहाँको चिन्जान भयो, अहिले उहाँले भनिसक्नु भएको छ। जसले गर्दा यो बिचमा 5-6 महिना जति तपाईँहरू नजिक फेरि टाढा हुने कोसिस नगर्नुहोस्। कहिलेकाहीँ एकमा अर्को छुट्छ है, अब छुट्ने क्रममा पनि तपाईँहरू धेरै चित्त मैले महसुस गरेको छु। धेरै साथीहरूले कोही कमलालाई कमजोरी ठानेका छन्, कसैले कमलाको बाबालाई, कसैले अमृतलाई, यो छ, यो कमी कमजोरी चाहिँ मलाई थाहा छ। तर मैले यति धेरै मिडियामा भन्दाखेरि यसको फेरि अर्को रिजल्ट आउँछ भने म अहिले भन्न सक्दिनँ। अमृत बाबुले यो मेरो कमजोरी छ, यसलाई कसरी सुधार्ने अङ्कल भनेर मलाई सोध्नुभयो भने म एकदम यो जसरी अहिलेसम्म यहाँलाई ल्याउनलाई मैले त्यति सहयोग गरेँ, त्यो पनि दूरी टाढाबाट नजिक बनाउनलाई म सहयोग गर्छु। अब
यो यसको कमजोरी हो भनेर अमृतजीले देखाउन सक्नु पर्यो, वडा अध्यक्षले त्यसको सुधारता ल्याइदिनुहुन्छ
सक्नु पऱ्यो, मैले समाधान गरिदिन्छु। केही त मैले सुधारिसकेको छु, मलाई थाहा छ। साथ नसुधारे भए आज यो धेरै मिडियाहरू यहाँ आउने सम्भावना कम थियो होला है।
स्वाभाविक रूपमा।
यहाँहरू आउनु भएको छ नि, यो सुधारेर आएको हो। अझै पनि केही तुस छ भने यसलाई म सुधार्न तयार छु, उहाँले सम्झिनु पऱ्यो। किनकि म अहिले पनि अलिकति भन्छु, उहाँहरू गएको मलाई थाहा हुन्न, बिग्रेको मलाई के थाहा हुन्छ, कहाँ गएर बिग्रियो भने मैले थाहा पाउनु पऱ्यो नि। उहाँहरू आफ्नो सुना गरिदिन्छ मलाई थाहा छैन। अब भन्ने बेला अभिभावक मलाई भन्नुहुन्छ, अभिभावकको जिम्मेवारी मैले जति वहन गरेको छु त्यसरी उहाँले मलाई अभिभावक मानिदिनु पऱ्यो। मेरो अनुरोध छ, कमला बहिनी बिग्रिन् भने सबैभन्दा दोष चाहिँ मैले पाउँछु, मलाई थाहा छ।
तपाईँले पनि बालबालिका मानिदिए राम्रो हो भन्ने हाम्रो चाहना हो होइन।
मैले त्यही त मैले भन्दैछु त,
अमृतजीलाई पनि एउटा त्यही अभिभावकत्व उसले वहन गरिरहँदाखेरि त्यो टिमभित्रको एउटा कोअर्डिनेसन तपाईँले पनि गरेको
मैले त भनिसकेँ त, अमृतजी हिजो कहाँ हुनुहुन्थ्यो, कमलाजी कहाँ हुनुहुन्थ्यो र यो अहिलेसम्म पुर्याउनलाई कसको then छ भने उहाँहरू आत्माले भन्ने कुरो, हामीले विज्ञापन गर्ने कुरो हो।
होइन। होइन
यहाँहरू त मिडियाहरू हो, आएको थियो, यहाँले सुनाउनु भयो, राम्रो कुरा भयो, राम्रोलाई अघि बढाउनु भयो, तर उहाँले त्यो चाहिँ आत्माको लागि हाम्रो कमजोरी यो थियो।
होइन, तपाईँहरू पर्दा पछाडि हुनुहुन्थ्यो हामीलाई थाहा छ, तर पर्दा पछाडिको भूमिका कति ठुलो हुन्छ भन्ने आम दर्शकहरूले बुझ्नु भएको छ। स्वाभाविक रूपमा तपाईँहरूलाई पनि सम्मान सबैले गरिराख्नु भएको छ। कमला बहिनीलाई पनि थोरै प्रश्न गर्छौँ है। कमला बहिनीलाई पनि जुन रूपमा अहिले कमेन्ट आएको छ होइन, तपाईँले पनि अहिले अमृत दाईसँग चाहिँ म त्यही रूपमा आउँछु भनेर पनि मिडियामा भनिसक्नु भएको छ। आजबाट तपाईँ भनिदिनुहोस्, हामीसँग केही त्यस्तो नराम्रो सम्बन्ध छैन, सधैँ हामी दाजुबहिनी मजाले हिँडिरहेछौँ स्टेजमा भनेर भनिदिनुहोस्।
हाम्रो सम्बन्ध चाहिँ बिग्रेको छैन। अनि मेरो बाबा पहिला अलि खराब हुनुहुन्थ्यो, त्यही कारणले नै हजुरहरूले त्यस्तो भन्नुभएको होला। हजुरहरूले कमेन्टमा मेरो बाबालाई त्यस्तो त्यो नराम्रो शब्दले पनि गाली नगर्नु होला भन्न चाहन्छु। र अमृत दाजुको र मेरो सम्बन्ध छुटेको पनि छैन। हजुरहरूले त्यस्तो त्यो अनर्थ नसोचिदिनु होला भन्न चाहन्छु।
पहिला जुन रूपमा बुबाले प्रस्तुत हुनुहुन्थ्यो त्यो अहिले बुबामा परिवर्तन भइसकेको छ भन्ने तपाईँको भनाइ है।
हजुर।
अहिले बुबा किन नआउनु भएको नानी?
दाजु हस्पिटलमा हुनुहुन्छ, त्यही भएर।
त्यही भएर के भन्नुभयो बुबाले आज विस गर्नुभयो कि भएन तपाईँलाई?
हजुर। हजुर।
आज बुबाले बर्थडे विस गर्नुभयो कि भएन?
गर्नुभयो।
हो, पहिला तपाईँलाई कसले फोन गर्नुभयो? बर्थडे विस चाहिँ कसले गर्नुभयो
पहिला अमृत
आज?
अमृत दाइले।
हो, अमृत दाइले फोन गर्नुभएको थियो हजुरलाई। ए, अनि मम्मीलाई पनि केही कुरा सोध्छ है, जस्तो अहिले तपाईँहरूको टिम जुन रूपमा देखिएको छ, तपाईँले पनि हुन त मिडियाबाट भनिसक्नुभयो यो हाम्रो केही गल्ती हुनसक्छ, हामीले यो गल्ती गरेको छ भने सुधार्छौँ, अब त्यो एकरूपता भएर जान्छौँ भन्ने तरिकाले तपाईँले भनिसक्नु भएको छ।
हजुर मैले गरेँ पहिला अनि म गयो हुन्छ अब
अब हामी साँच्चै एकरूपता देख्न सक्छौँ कि सक्दैनौँ यसपछि? यो कमलाको जन्मदिनबाट त्यो हामी पाउँछौँ कि पाउँदैनौँ?
सक्छौँ।
त्यो पाइन्छ बाबु, यस्तो हो। अब अमृत भाइले पनि के भन्नु, के गर्नुपर्छ नि, अब केही कुरा मनमा लागेछ भने मिडियामा गएर नभन्ने होइन, मिडियामा भनेपछि सबैले सुन्छन् त्यो कुराहरू चाहिँ। यस्तो कुरो यस्तो भयो अङ्कल, यस्तो भयो आन्टी, यस्तो हुँदैछ, के गर्ने भनेर उहाँले पनि हामीलाई सोधनी
पट त्यसलाई कुटौँ कुटौँ, होमवर्क नगर्ने होइन,
तर तत्काल त उहाँले मिडियामा जानु भएको छैन
राख्नुपर्छ होइन।
म भोलि कुट्छु त्यसलाई पक्क।
जस्तो लाग्छ है मलाई त्यो विषयमा।
होइन, त्यो त मलाई त स्योरै गएको कि अब उहाँले यता खबरै नगरी उता अब एकदम स्ट्याटस गर्नुभयो। त्यसमा अब हाम्रो केही कमी कमजोरी भए पनि हामीले सुधार्थ्यौँ होला होइन।
त्यसमा खासै नराम्रो छैन।
त्यसमा चाहिँ अलिकति मलाई दुःख पनि लागेछ होइन।
हजुर, फेसबुक स्ट्याटसले चाहिँ तपाईँलाई दुःख लाग्यो।
लागेछ। अब त्यसरी त्यो विषयमा चाहिँ भाइ नजानु होला। अब हाम्रो सम्बन्ध सधैँ राम्रो हुनेछ होइन। उहाँले सधैँ हामीलाई अङ्कल आन्टी सम्झेर के अरे माया गर्नुहुनेछ र मैले पनि बाबुलाई छोरो सम्झेर होइन, अब नानी यो ठाउँमा आइपुग्नु भयो र बाबुलाई पनि प्लस राम्रो भएको छ, नानीलाई मात्रै होइन है।
विडोज
त्यसमा अब हाम्रो एक रथको दुई पाङ्रा झैँ सधैँ चलिरहोस्। म नानीको अब आज जन्मदिनको चाहिँ त्यही शुभकामना दिन चाहन्छु।
अमृतजी के भन्नुहुन्छ? मम्मीले भने जस्तै तपाईँ अब फेसबुकमा स्ट्याटस हतियार लेख्नुहुन्न,
अब म खास यो कुरामा म जोडिन आज चाहिराखेको थिइनँ होइन। बहिनीको बर्थडे छ, बर्थडेमा बर्थडेसँगै सम्बन्धित रहौँ भन्ने चाहना थियो। अब प्रश्न गर्दै गर्दै जाँदाखेरि यहाँनिर आइपुग्यो।
प्रसङ्ग उठिहाल्यो।
अब त्यो पलमा अब कस्तो भने मैले स्ट्याटस लेखेँ, तर लेख्ने भए भए म भोलिपल्टै लेख्थेँ होला। जब इन्द्रेणी टिम यहाँ आइसकेपछि मलाई भोलि त्यही दिनमै थाहा थियो, त्यही दिन बेलुकै लेख्थेँ होला। मैले लेखिनँ किनभने अलिक पछि के भयो भने त्यो इन्द्रेणीको जब मैले सबै कमेन्ट पढेपछि त्यसले अझै बढी पीडा मैले भनिसकेको छु। स्ट्याटसमा मैले नराम्रो केही भएन। इन्द्रेणी टिम आउँदै गर्दा कमलाको बुवालाई पनि मैले दिउँसो कल गरेको थिएँ, यहाँ आउनु भएको छैन, माथि जानुभएको हो, कार्यक्रम हुँदैन बाबु भन्नुभयो। हुन त सबै ठाउँमा अमृत उपस्थित हुनुपर्छ भन्ने छैन, यो मैले अस्ति पनि भनेको छु। अनि त्यो भएर चाहिँ मैले दिउँसो फोन नगरेर थाहै नभए भए उहाँले पनि बिर्सनु भएको भन्ने मलाई लागेको थियो। फोन गरेँ, आउनुहुन्न भन्नुभयो। बेलुका 3वटा इप्सेर चाहिँ खिचेको आन्टीले पनि भन्नुभयो खिचेको हो भोलि भनेर। भोलिपल्ट हामी सँगै फेरि उता पाँचखाल गएको थियौँ। अनि त्योभन्दा चाहिँ अलिअलि मनमा मलाई दिउँसो फोन गरेको थिएँ, बाबा आउनुपर्छ के छ फुर्सद भन्ने भए हुन्थ्यो भन्ने चाहिँ लागेको थियो। ठिकै छ भने पछि त्यो कमेन्ट सबै पढेँ, त्यसले चाहिँ अलिकता मनमा कता कता पीडा दिएर त्यो लेखेँ। मलाई पछि लाग्यो त्यो नलेख्न पाए पनि हुन्थ्यो। मैले माफी पनि मागिसकेको छु, मैले त्यो स्ट्याटस लेखेँ। अब फेरि पछि फेरि त्यो डिलिट गर्दाखेरि पनि फेरि के भएर डिलिट गरेँ, किन लेख्यो भन्नु भनेर चुप लाएर राखेँ। म मिडियामा बोलेको छैन, मैले त्यति मात्रै लेखेको।
ओके, तपाईँ वडा अध्यक्ष भइरहँदा मैले एउटा प्रश्न गरेँ, तपाईँले यसलाई अन्यथा नलिदिनु होला है। सबैको नाम आइरहँदा हजुरले पनि सबैले आफ्नो आफ्नो तरिकाले भनिरहँदा, हुन त नाम नआएको भए सायद उहाँ त्यति धेरै हुनुहुन्न थियो होला। सबैको नाम लिइरहँदा चाहिँ अमृतको नाम नआउँदा चाहिँ त्यो धेरै गुनासो आएको त हो नि,
यसो छ, इन्द्रेणी कृष्णजीहरू आउँदाखेरि
होइन? मैले भन्न खोजेँ त्यो भिडियोमा पनि नाम चाहिँ सबैजनाले, जस्तो मम्मीले पनि छुटाउनु भयो, भुल्नुभयो भनौँ न, सबैजनाले भुल्दाखेरि चाहिँ
कृष्ण दाई लिनुभएको थियो।
यस्तो छ है, मैले भन्दाखेरि अमृतजी र कमलाजीको बिचमा अलिकति क्र्यास भएको भनेको चाहिँ मलाई थाहा नै मैले अमृतलाई कसरी बोलाउँ होइन। मैले हरबखत भनेको छु, तपाईँहरू कुनै कार्यक्रम जाँदाखेरि मलाई त आयोजकले बोलाउनु पऱ्यो क्या। यदि मैले अभिभावक ठाने तपाईँहरू जान्छ, हाम्रो वडा अध्यक्षलाई अथवा हाम्रो महिला समाज छ, एकजना साथी थपिन्छ यहाँले भन्ने सिक्नु पऱ्यो। तपाईँहरू आफू फुत्त उडेर जानु चाहिँ खुब स्वाद आउँछ। अनि त्यहाँ गएर चाहिँ अमृतको गीतका लय, कमलाको गीतका लय, कमलाको बुवाको चरित्र, यी सबैबाट क्रासी भए त्यसो आएर म कहाँ ठोकेर मैले कसरी जिम्मा लिन्छु। तर मैले मिडिया के भन्छ भने अमृतजीले जे जे लेखे तापनि कमलाको बुवा करेक्सन भएको चाहिँ किन नलेखे तपाईँहरूले? मेरो यहाँलाई क्वेसन। उहाँ करेक्सन भइसकेको छ, तपाईँहरूले जुन कमलाको बुवालाई नकारात्मक तरिकाले लेख्नुभयो त्यो त उहाँले छुट्याइसक्नु भएको छ। अब त्यहाँ जहाँसम्म मैले त्यो लेखिँदैन, किनकि उहाँको बारेमा सायद यत्रो लेखिँदाखेरि आज मात्र मलाई कमला घरमा आएर भाइले फोन गरे, यहाँ त बोले अङ्कल यसो भयो मलाई भने होइन। अमृत त्यहाँ गीत गाउनलाई चाहिँ हामीले हाम्रो आमा समूह महिला समूह हामीले अगाडि सार्यौँ, तर अमृतलाई सङ्कट पर्दाखेरि चाहिँ अमृतले मलाई सम्झा त होइन त, यो त मैले पनि उहाँको अगाडि भन्नु पऱ्यो हो।
त्यो त हजुरहरूको नै भूमिका थियो नि त।
तर हो मेरो भूमिका मलाई नचल्न दिएपछि म किन चल्छु? जब कमलाको बुवाप्रति नराम्रो आएपछि त एकजना साथीहरू मिडिया साथीहरू मेरो वडामा पुग्नुभयो, मैले उहाँले के के भन्नु यहाँले देख्नुभयो होला, यहाँ माफ माग्यो नि गलत भयो भने सुधार्नुपर्छ, सुध्रिनुपर्छ। अमृत र कमलाको बुवाको टक्करले गर्दा कमलाको भविष्यप्रति कसैले पनि खेलवाड गर्न पाउँदैन। तपाईँहरू साइडले आउनु पनि म अघि बढाउँछु, किनकि मसँग कमल सरगम छ, मसँग कृष्ण कणेल छ, मसँग राजु परियार छ, मसँग अरू अरू छन्, अरू पनि बढ्छन् नि। तर फर्स्ट अफ अल अमृतसँग टच भएको मान्छे अमृतले अगाडि बढाउनु हाम्रो चाहना हो। अब बिचमा तपाईँहरूको गीतको लयमा फरक पर्छ, तपाईँहरूको इन्कममा फरक पर्छ, यी कुराहरू चाहिँ हामीलाई थाहा भयो भने त्यो सेकेन्ड पार्ट हो।
सेकेन्डरी पार्ट
त्यो पार्टको कारणले कमलाको भविष्यप्रति तपाईँहरूले मोबाइल छ भनेर मिडिया छ मन लाग्दै लेख्ने, मलाई इन्टरभ्यू लिने काम नगर्नु होला।
त्यो चाहिँ नहोस्।
यो कुरो अमृत बाबुले करेक्सन गर्नुहोस् आजको मितिबाट।
यतिसम्म तपाईँले गरिदिन सक्नुहुन्छ। जस्तो अमृतजी, कमलाजी, मम्मीसँगै तपाईँ र वडा कार्यालयबाट जति पनि प्रतिनिधित्व गर्नुभएको छ उहाँहरू र महिला समूहमा रहनुभएको प्रतिनिधित्वबाट चाहिँ अमृतजीहरूको यो सम्बन्ध त्यही रूपमा त्यही तरिकाले अब चल्छ जुन म यसको जिम्मेवारी लिन सक्छु भन्न त सक्नुहुन्छ नि।
अब जिम्मेवारी लिँदा यो सर उहाँहरूको भूमिकामा कमजोरी भएकोलाई म सुधारमा चाहिँ तयार हुन्छु है। अर्को कुरो यस्तो पनि भयो, अब यो कमला बिग्रीमा चाहिँ कमलाको आमा बुवा, म, वडाको परिवार, सबङ र 12 वडाका नागरिक सबै जिम्मेवारी जस्तो हुने, अनि बिगार्ने कोसिस कसरी नगरौँ भनेर त मानिदिनु नि पऱ्यो नि त होइन।
त्यो त पर्यो।
बिगार्ने कोसिस नगर्ने होला होइन।
हो, त्यसको लागि हजुरले पहल गर्नुभयो भने त मिडिया आउने भयो।
अनि मैले पहल गरेको छु त, मैले गरेको छु सर। तपाईँहरू
त्यो एउटा कुरा चाहिँ खुसी के लागेको छैन, अहिले पछिल्लो समय कमलाको पढाइमा डिस्टर्ब भएको छैन, किनभने तपाईँहरूले मिडियालाई कम्युनिकेसन मिलाइदिनु भएको छ। आए पनि शुक्रबार शनिबार जब फुर्सद हुन्छ त्यो दिन आइदिनु भनेर तपाईँले त्यो जिम्मेवारी लिइदिनु भएको छ, त्यो राम्रो गरिदिनु भएको छ। त्यस्तै एउटा त्यो टिम बनाइदिनुहोस्, उहाँहरू व्यस्त हुने समयलाई चाहिँ कम्युनिकेसन मिलाइदिनुहोस्, अझ राम्रो हुन्थ्यो भन्ने हाम्रो छ।
मैले यहाँलाई भनेको छु, जस्तो यहाँहरू आउँदाखेरि अमृतलाई र कमला सम्पर्क राख्नुहुन्छ मलाई थाहा भएन। मलाई थाहा भएन, मैले आज एक्जाम होला जस्तो आज उहाँको भ्रमण थियो, यथार्थ कुरो आज सिजी भ्रमण थियो, उहाँलाई यो थाहा थिएन, अनि उहाँ आज रोकिनु भयो। जस्तो उहाँको प्लानिङ त मलाई थाहा हुनु पऱ्यो, अमृतजीको प्लानिङ मलाई थाहा हुनु पऱ्यो। आज कमलासँग मेरो यहाँ जाने यात्रा छ, अङ्कल के छ अवस्था, कोही साथी जाने भए जाउँ भन्दाखेरि त्यहाँ गएर हामीले के राम्रै कुरा बोलिदिने हो, नराम्रो बोल्ने होइन। तपाईँहरू नराम्रो भएर सुधार म हिँड्छु, तपाईँहरू राम्रो भएको देख्न म चाहन्छु र त्यो गर्ने मेरो भूमिका म तयार छु। सङ्कट परेला सम्झिनुहोस्, सङ्कट पर्ने बेलासम्म तपाईँहरू वास्तवमा परे सम्झेर मैले के गर्न सक्छु। तर मात्र के भन्छु भने तपाईँहरू नभएको थियो नि सायद अमृतजी धादिङ रेडियोमा सम्पर्क मात्र हुनुहुन्थ्यो होला, अनि गएर कमलाजी धाम पशुपति मामीमा र यो वडामा सम्पर्क, तपाईँहरू कहाँले उहाँहरू माथि हुनुभएको छ, तपाईँहरू कहाँले फेरि उहाँहरू छुटेको महसुस चाहिँ हामीलाई नगराउनुहोस् है, मेरो अनुरोध छ है।
त्यो हाम्रो त्यही हो चाहना। अवश्य।
तपाईँहरू कहाँले मिडिया साथीहरूलाई म अनुरोध गर्छु, यहाँहरूलाई यति सम्मान गर्छु मैले अहिलेसम्म सायद वडाको जनप्रतिनिधि भएर कतिले घुर्क्यायो होला, यहाँलाई कतिले गाली हेरेर मैले अहिलेसम्म बाटोमा मलाई सोधेको बेला क्यामेरा लिएर हिँड्ने मान्छेलाई पनि मैले सहयोग गरेँ। तर तपाईँहरू थियो र मेरो गाउँमा एउटा करिना थापा मगरको उद्धार भयो, कमलाको उत्थान भयो, एउटा बाँदर नाचेको तपाईँहरूले पठाउनु भएको छ त मलाई पनि गुण छ तपाईँहरूको, तर तपाईँहरूबाट म टाढा हुन चाहन्न। तपाईँहरूको क्रियाकलापले हामीलाई टाढा नबनाउनुहोस्, मेरो अनुरोध छ है। अमृत बाबुलाई पनि म भन्छु, यहीँ हुनुहुन्छ मेरो सामु, उहाँ र कमला बिचमा भएको नराम्रा शब्दहरू तपाईँहरूले आजैबाट झिकेर फाल्नुहोस्, राम्रा सोचमा हिँड्नुहोस्। अप्ठ्यारो परेको बेलामा यदि हामी अभिभावक हो भने हामीलाई सम्झाउनुहोस् है, अन्यथा कमला र अमृतलाई मैले जोडिँदैन, उहाँको मन जोड्नुपर्छ, मन जोड्ने उहाँको व्यवहार फरक हुनुपर्छ दुवैको। अब मैले मात्र भन्छु, अहिले पनि भने कल्याण घिमिरेप्रति यहाँहरूले जे जे भिडियो छ त्यो भिडियो डिलिट गर्नुहोस्। त्यसले गर्दा कल्याण तपाईँहरूसँग हल्का टाढा भएको अवस्था मैले बुझेको छु। त्यो भिडियो तपाईँले देखाउनु पऱ्यो अरे, अनि अब त्यसको थ्रेटेन फ्यामिलीमा आएर मलाई गएको थिएँ, अनि मैले अब यो गलत काम नगर्नु होला अनुरोध छ। अझै भन्छु, यहाँहरू बिना कमलाको जीवन चल्दैन, किनकि गीत गाएर मात्रै भएन कि आउनु पऱ्यो त ठाउँमा, यसरी आउनु पऱ्यो नि त। यो आउने तपाईँहरू काम हो, तपाईँहरू उहाँको विरुद्धमा लाभेपछि त कमला नै लाने ठिक छैन, अनि कमला नभए तपाईँको मिडिया नि कसरी चल्ने, त्यो पनि होला, त्यो पनि होला होइन।
चल्दै चल्दैन नि त, दुवै पक्ष बराबर हुनु पऱ्यो नि।
तर यहाँ अलिकति समस्या के नि, यो युट्युबमा आएका खर्च पर्चा कुराहरूको लेखाजोखा कुराहरू यो के के छन् मलाई थाहा छैन। मैले हल्का बाबुलाई भनेको थिएँ, अङ्कल बसेर गफ गरौँ भनेको थिएँ। अब यो किन इन्कम सोर्सभन्दा कमलाको भविष्य छ। अब कमलालाई बाहिर लानेदेखि लिएर मलाई मजाक लाग्छ नि।
तपाईँले यो भनिरहँदा एउटा प्रश्न फेरि जागिहाल्यो, जस्तो बुबाको विषयमा यो कतिपय भ्रमहरू परिवारबाटै आएको हो होइन? मम्मीले दिनुभएको पुरानो अन्तर्वार्तामा पारिवारिक अवस्था नाजुक छ भन्नुभएको थियो, बुबाले हामी सम्पन्न छौँ, परिवारमा सबै चिज छ भन्नुभयो, अनि त्यो कुराले दर्शकहरूप्रति दोहोरो भूमिका खेलेको छ। अर्को प्रश्न फेरि के थियो भने मम्मीले 3वटा विवाह भनेर भन्नुभएको थियो एउटा मिडियामा, जब बुबाले मेरो त्यस्तो पारिवारिक कुरा तिमीहरूलाई सोध्नुपर्ने आवश्यकतै छैन भनेर मिडियामा भनिदिनु भयो, त्यसपछि भूमिका दोहोरो खेलेर दर्शकप्रति नकारात्मक प्रतिक्रिया गएको हो र त्यो कसरी तपाईँले लिनुहुन्छ त्यो तपाईँको भयो।
यस्तो मैले देखेको जब कमलाको परिवारलाई चिनेँ, मैले कमलाको महिमा त चिनेँ।
अब बिचमा कमलाको महिना पूर्व एकजना श्रीमती हुनुहुन्छ अरे, उहाँ बाहिर हुनुहुन्थ्यो। अब यो चाहिँ के भने एकदम उहाँले भने मेरो परिवारमा तपाईँहरूले अन्तर कलङ्क नमचाउनु मिडिया छ ठिकै हो। अब नसोधिआयो भने त सोध्नुभयो, सोधेपछि उहाँले नभनिदियो भने त भनिदिनु भयो होइन।
त्यो स्वाभाविक रूप भनिदिनु भयो।
यो के भने मिडियामा जाने पोजिसन नमिले आयो, तपाईँहरू सोध्ने पोजिसन र कमलाको मम्मीको जाने पोजिसन नमिलेर यो आतङ्क मच्यायो। हेर्नुहोस्, यसलाई खासै नभनौँ।
हो, त्यो गल्ती मिडियाबाट भन्दा पनि पहिला पारिवारिक रूपबाट आयो, त्यसलाई सुधार्ने काम चाहिँ परिवारबाटै
अब यही त तपाईँहरूले अहिले मैले बोलेका सबै कुरा टिपिँदैन, डिलिट हुनसक्छ। ती कुरा डिलिट गरिदियो भने त आन्तरिक रूपमा राखिदिएको भयो भने छातीमा बाहिर आइदियो, आएपछि त्यसले चाहिँ छत्ताछुलो बनाइदियो कि यो समस्या यो भयो है।
त्यही भएको त्यो अरू समस्या के?
कमलाको मम्मीले भनेर पनि के भएको थियो र तपाईँहरूलाई भने हो, रेडियो नेपाललाई भने होइन। तर के भने तपाईँहरूले त्यो एडिट गर्नु भएन, अरू चाहिँ गर्नुभयो, त्यो चाहिँ हाइलाइट गर्नुभयो। त्यो नै कमलाको बाबाप्रति नराम्रो सेन्स बसेर यहाँहरूसँग क्लोजिङ भइरहेको चिज टाढा भएको हो। अब तिनीहरू चिजहरू हटाइदिनु होला होइन। अब यो सुन्नुहोस् न, अब खाइपिदेखि लवाई खवाई यी सबै चिजहरू सोध्नलाई उपयुक्त होइन, यहाँले बुझिदिनु पर्यो कि होइन।
ओके, हुन्छ हुन्छ।
म यति मात्रै भन्छु।
अब यता अमृतजी,
अब थोरै थोरै म
अलिकति हाम्रो यो प्रगतिशील महिला समूहको
ओके, म उहाँसँग कुरा गर्छु।
अलिकति म जोड्न चाहेँ, अङ्कलले अब दुःख पर्दा मात्रै सम्झिने, सुखमा चाहिँ सम्झिने भएन भन्ने भयो। पछि सुरु सुरुको दिनमा मैले अङ्कललाई इन्द्रेणीसम्म जानको लागि मैले अङ्कललाई ठुलो पहल गरेको, अङ्कल यहाँ हुनुहुन्छ होइन एकदम।
हो, स्वाभाविक, म पनि थिएँ त्यो बेला।
त्यसपछिको केही कार्यक्रम भनेर फोन गरेँ, तर पछि के भयो भने त्यसपछि मैले कार्यक्रमको जिम्मा मैले लिइनँ। कमलाको बुबा कल्याण घिमिरे आज उहाँको महसुस फर्केको छ, अङ्कललाई पनि मैले सम्झिन चाहेँ, उहाँलाई सम्मान छ सधैँभरि, उहाँले लिनुभयो। अनि मलाई कस्तो भयो भने अब म कार्यक्रममा यहाँ जाने, यहाँ अङ्कलसँग कुराकानी हुन्छ आयोजकसँग होइन, अनि मलाई त जाने दिनमा बिहान नभए भोलिपल्ट बेलुका बाबु आज कार्यक्रममा जानु छ है भनेपछि ल हुन्छ अङ्कल भने हुन्छु, अङ्कलले मलाई मात्रै भने हुन्छ फ्याट्ट। कोही बेलामा यहाँबाट निस्किने बेलामा फोन गर्नुहुन्छ। अब त्यो हिसाबमा त अङ्कल कहाँ हुनुहुन्छ, कतिखेर अहिले भर्खरलाई हिँड्नु अङ्कल भनेर त्यो मेरो मात्रै हातको कुरो रहेन त्यहाँनिर होइन। किनकि त्यहाँसँग अङ्कलसँग पनि सम्बन्धित रहन्छ, अङ्कलसँगलाई मैले सोध्नु पऱ्यो। मैले कति ठाउँमा भनिरहेको छु, यहीँको विषयमा पनि मैले आन्टीलाई मैले फोन गरेर सबैलाई बोलाउनुहोस्, वडा अध्यक्ष हुनुहुन्छ सरलाई बोलाउनुहोस्, त्यसै गरी त्यहाँ हुनुहुन्छ। मैले जानेको म ठुलो बनाएर त हुन टाठो बाटो बन्न खोजेको होइन, जति हुनुहुन्छ हामीले सम्झे जतिलाई बोलाउँ होइन। यहाँ हामी झगडा गर्न लाग्यो होइन, के गर्न लाग्यो होइन, एउटा नानीको बर्थडे बनाउन लागेको एउटा रमाइलो पलमा बोलाउँदा के हुन्छ र भन्ने कुरो चाहिँ मैले गरेको थिएँ। त्यो हिसाबले गर्दाखेरि अब त्यो स्ट्याटसको कुरा खासै मैले त्यति धेरै त्यहाँ उल्का विधि शब्द मैले प्रयोग गरेको छैन। इन्द्रेणी टिम आइराख्दा त्यसै गरी कमलाको बुबा बाट फोन आयो न इन्द्रेणी टिमबाट फोन आयो, यसमा मेरो चित्त दुखाइ छ, बस यहाँभन्दा अरू केही शब्द छैनन्। त्यो मात्र नभएर भिडियोमा अब बोल्ने क्रममा अङ्कलले नाम लिनुभएको छ, अमृत बाबुसँगै मिडियासँगै जोड्नु भएको छ, कृष्ण कणेल दाइ लिनु भएको छ, तर आन्टीले अनि बहिनीले अङ्कलले नलिँदाखेरि चाहिँ मुख्य भूमिका त उहाँहरूको हो नि। अरू नलियो भने पनि हामीले उहाँले लिनुभयो भने हामीलाई के चित्त दुखाइ भएन। हुन त नाम लिनै पर्छ भन्ने पनि होइन, म कहिले पनि त्यो सोच्दिनँ। र आजदेखि म के चाहन्छु भने अबदेखि मैले यहीँ आज बहिनीको बर्थडेमा मैले बहिनीलाई एकदम माया सम्मान आशीर्वाद दिँदै के भन्छु भने मलाई आजको दिनदेखि जहाँ मलाई सम्झाउनु भयो भने म हरपल हरक्षण मेरो त्यहाँ तयार, म एकदम होइन तयार हुन्छु म जहाँ जस्तो अवस्थामा पनि। र कतै मलाई सम्झिनु भएन भने पनि म एक शब्द गुनासो न स्ट्याटसमा लेख्छु र न म काहीँ बोल्छु, मेरो दुःख जहाँ छ म त्यहीँ सङ्घर्ष गर्छु। सम्झाउनु भयो भने ठिक छ, म त्यहाँ हाजिर हुन्छु, यदि सम्झाउनु भएन भने कुनै गुनासो आजदेखि म गर्दिनँ। त्यो मेरो बाचा भयो।
तपाईँ के भन्नुहुन्छ यो विषयमा? तपाईँ त त्यहाँ जुन कार्यक्रममा जोडिने एउटा माध्यम बन्नु भएको थियो, अमृतजी कमलाजीलाई त्यो कार्यक्रमभित्र प्रवेश गराउने एउटा महिलाभित्र हुनुहुन्छ, तपाईँले के भन्नुहुन्छ?
अब म चाहिँ आज यहाँ बर्थडे हो नानीको है, यो धेरै रमाइलो र मलाई असाध्यै म भित्रभित्रै यति खुसी छु भन्ने कुरो मलाई अब हामीलाई उनको बर्थडे भन्ने पनि थाहा हुँदैन थियो होइन, हामीलाई अब कमलाको बर्थडे भन्ने के हो कसो हो थाहा हुँदैन थियो। हामी एउटा प्रगतिशील महिला समूह भनेर हामीले एउटा समूह खोलेका थियौँ। अनि अब म वडाको ऊ पनि हो, महिला सदस्य नि हो है। अनि हामी वडा र अब त्यो प्रगतिशील महिला समूह मिलेर हामीले चाहिँ अब एउटा कार्यक्रम गऱ्यौँ। गरेपछि अनि नानीलाई अब सबै ठाउँमा हामी चिठी बाँड्दै हिँड्यौँ, नानीलाई पनि ल्याएर चिठी दियौँ। दिएपछि नानी पनि गइन्। अनि अमृत सरलाई हामीले यहाँभन्दा अघिल्लो वर्ष पनि हामीले कार्यक्रम गर्दाखेरि बोलाएको थियौँ, उहाँ आउनु सक्नु भएको थिएन। अब यति हुनु रहेछ आफ्नो वडामा यति रमाइलो र यति शुभ हुनु रहेछ र हामीलाई त्यो बेलामा चाहिँ एकदमै जुर्यो है। अमृत सर पनि निम्तो गर्नु आइदिनु भयो, नानी पनि गइदिन्। अनि त्यो गीत सबै सम्पन्न भइसकेपछि हाम्रो त्यो दोहोरी प्रतियोगिता भइसकेपछि चाहिँ पछि लास्टमा नानी अलि पर थिइन्। अनि मैले नानी पहिला त अमृतलाई सोध्नु पऱ्यो, फेरि अमृत सर तपाईँ गीत भन्नुहुन्छ नानीसित भन्दाखेरि भन्छु भन्नुभयो। अनि फेरि नानीलाई गएर सोधेँ, नानी तिमी गीत भन्छौ त तिमी डराउँदिनौ नि भनेर भन्दा डराउँदिनँ म भन्छु भनेपछि अनि मैले नानीलाई र अमृतलाई भिडाइदिएर चाहिँ यति प्रगतिशील महिला समूह र ओडाको भूमिका, प्रगतिशील महिला समूह, त्यहाँबाट अमृत यति भएर अनि हजुरहरू अमृत सरले अनि मिडियामा लाएर युट्युबमा हालेर चाहिँ यो अब 3 थरी मिल्या हो है। एक थरीले मात्रै नानीको प्रतिभा मात्रै भएर अगाडि गए पनि होइन, हामी मात्रै भएर नानी गए पनि होइन, होइन? नानीको प्रतिभा थियो र हामीले लान पायौँ होइन र? हो, त्यो भएर चाहिँ म यति खुसी, मेरो ओडामा यति हुन्छ, यस्तो होला यो नानीलाई। मलाई यहाँभन्दा 2 वर्ष अगाडि, 1 वर्ष अगाडि नै म नानीलाई यस्तो बनाउँछु सक्छु कि भन्ने मैले पुछार बजार पनि नानीलाई लिएर गएकै हो है। त्यही भएर म चाहिँ असाध्यै अमृत सर र नानी हामी यति चाहिँ एकदमै खुसी छु जस्तो लाग्छ है मलाई चाहिँ।
ओके, ल अमृतजी, तपाईँले के गिफ्ट दिँदै हुनुहुन्थ्यो कमलालाई, त्यो हामी यहाँ दिन सक्छौँ?
कमला सहित होइन।
कमला सहित यहाँ आइदिनु। कमला बहिनी, हामी थोरै यो अन्तिम अन्तिममा पनि छौँ। अमृतजीले यो गिफ्ट तयार पार्नु भएको थियो।
ल एकैछिन अब लिएर ल साइकल लिएर आइ, लिएर आइ, भित्र आएर
ब्याट्री गयो यार। किन?
साइकल कहाँ छ? झिकाइदिनु पर्ने, यसो ज्यास्नु पर्ने। कहाँ छ? ल है अर्की गायिका पनि आइन्। ल
झन् चित्त दुखाइदिएको।
यो के अरे यो बुम कसले छोड्यो? एउटा फोटो खिच्न है, फोटो खिच्न ल।
गिफ्ट कमला बहिनीलाई गिफ्ट। ल कमला
मलाई अमृतको गिफ्ट।
अलिअलि।
एकचोटि चढ्ने हो अहिले, अहिले गुडाउनु नि हो।
कमला चढिहाल नि त, हेरौँ ल।
खोइ त
चढाइहाल्छु होला नि, कुराउँदैन र।
उद्घाटनै सबले ताली बजाउने। कमलाले चलाउन आउँछ?
पछाडि दुई बाङ्रा छ, सक्छ
चलाउन आउँछ। ए ल अमृत सर चलाउनु समाउनु।
चलाउँछ।
Side please.
ए मजाले चलाउँछ ल।
पछाडि समात्नु होला अमृत सर।
ओइ ओइ
सिधा बनाउला।
खुट्टा कहाँ?
Brake brake.
Accident हुन्न।
ओके, हामी अब अन्तिम अन्तिममा पनि छौँ, थोरै कुराकानी गर्छौँ। अमृत सर यहीँ बसिदिनुहोस्, कमला त्यहीँ बस्ने हो साइकलमै?
हुन्छ।
ल, अनि तपाईँको माग हो कि अमृतजीको सरप्राइज हो यो?
अमृतको सरप्राइज
यो सब्सक्राइब होइन के
सरप्राइज
सरप्राइज हो।
सब्सक्राइब
अमृत सरले चाहिँ तपाईँलाई साइकल ल्याइदिन्छु भन्ने थाहा थिएन?
थिएन नि,
थिएन? यो तपाईँले चाहिँ कसरी कमलालाई साइकल ल्याइदिने?
मैले पहिल्यैदेखि मलाई मनपर्छ भन्थेँ, अनि त्यहाँबाट
त्यो बुझाइ नि हो मैले। अब यहाँ स्कुल जानले अलि अहिले त गाह्रो छ, अलि चलाउनु जाने भएपछि अलि ढिलो भयो, 5 मिनट ढिलो गइदिनु भयो।
होइन साइकल त लैजाउँ।
साइकल कुर्र दौडाएर त्यहाँ गयो, यसो साइडमा राख्यो होइन, टक्क पढ्न जान पनि सजिलो, सिक्न पनि भयो। भोलि पछि अब स्कुटी बाइक सिक्न पनि अब यसले अलिकति मद्दत पनि गर्छ, अलिकति हात बस्छ। त्यो हिसाबले गर्दाखेरि बाबु पनि छ।